नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज हामी चियो चर्चालाई दुई भागमा विभाजित गरेर लिएर आउँदैछौँ। तपाईँलाई हिजो चियो चर्चा हामीले विशेष कारणले गर्दा प्रस्तुत गर्न सकेनौँ, त्यस कारणले गर्दा आज दुई एपिसोड, आजको दिनमा दुई भाग आउनेछ, दुवै भाग हेर्नुहोला। यो पहिलो भागमा तपाईँलाई धेरै धेरै स्वागत छ र नेपाली कला क्षेत्रको हरेक जानकारी हरेक दिन प्रस्तुत गर्ने एकमात्र कार्यक्रम चियो चर्चा तपाईँले हरेक दिन माया गर्नुभएको छ, यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँले हिट नेपालको युट्युब च्यानलमा हरेक दिन यो कार्यक्रम हेर्दै आउनु भएको छ। दर्शकवृन्द, अब नेपाली सिनेमाका मानिसहरूलाई देखेर कहिलेकाहीँ मलाई अचम्म लाग्छ। यहाँ के गर्नुपर्ने रहेछ भन्दाखेरि सबैजनाको पोजिटिभ कुरा, जे जे गरून्, झुर फिल्म खेलुन्, झुर एक्टिङ गरून्, तर के भनिदिनु पर्यो, ओहो खतरा गर्नुभयो तपाईँले, तपाईँले जस्तो बवाल त कसैले पनि गर्दैन, यस्तो राम्रो फिल्म त अहिलेसम्म मैले हेरेकै थिइनँ भनिदिनु पर्ने रे। किन भन्दा हामीले यही सिनेमा क्षेत्रका कलाकारको बारेमा लेखेर बोलेर खाइरहेका छौँ रे। भनेपछि अब पोलिटिकल बिटमा काम गर्ने पत्रकारले नेतालाई गाली गर्नै भएन, खेलकुदमा काम गर्ने पत्रकारले खेलकुदमा भएको राजनीतिदेखि लिएर त्यहाँको विकृतिको बारेमा बोल्नै भएन, किनकि त्यसैले भात खाइरहेछौँ। कहाँ कहाँबाट आउँछ यस्ता कुराहरू फिल्मीकर्मीको दिमागमा? एउटा कुरा के बुझ्नु पर्यो भने चलचित्रकर्मी र पत्रकार भनेका हामीले काम गर्ने क्षेत्र एउटै हो, तर फरक पाटो हो। त्यसैले त वाचडग भन्छ नि पत्रकारलाई, होइन? त्यस कारणले गर्दा मेरो आग्रह के छ भने तपाईँले राम्रो काम गर्नुभएको छ भने राम्रो भनिन्छ, तपाईँले झुर काम गर्नुभएको छ, झुर फिल्म खेल्नु भएको छ, तपाईँको फिल्म हेर्नै नसक्ने छ, तपाईँको अभिनय नै छैन भने त्यसलाई ओहो बडा खतरा, यस्तो अभिनय त ओस्कारमै लानुपर्छ चाहिँ भनिँदैन। हेर्नुहोस्, हामी यो कुरा क्लियर छ, यो कुरामा पहिल्यै हुनुहोस्, किनकि सिनेमा इन्डस्ट्रीमा हामीले काम गरेको होइन, सिनेमा इन्डस्ट्रीको विषयमा हामीले काम गरेका हौँ, हामीले बोलेका हौँ। यो कुरामा चाहिँ फिल्मीकर्मीलाई स्पष्ट हुन म आग्रह गर्न चाहन्छु। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको पहिलो खबरको सुरुवात गरौँ। गायिका एलिना चौहान बिचरा रुन पनि पाइनन्। हेर्नुहोस् त, रुँदा पनि उनलाई के भयो, कसले कुट्यो प्रश्न, हाँस्दा पनि हेर बिहे गरेपछि यसलाई खुसी छे, त्यहाँ पनि प्रश्न। भन्छ नि मानिसलाई जे गर्दा पनि सुख छैन भनेर। उनले एउटा टिकटक बनाइन्, खुबै हिट रहेछ एउटा गीत, त्यो गीत हिन्दी गीतमा उनले टिकटक बनाइन्, अनुहारभरि दाग थियो, कसैले कुटे जस्तो। अब मान्छेलाई के लाग्यो, ए अस्ट्रेलियामा गएर एलिनालाई श्रीमानले कुटेछन्, विष्णु सापकोटाले कुटेछन्, यस्तो भयो। त्यसपछि एलिनाको त्यो बारेमा थुप्रै न्युजहरू बने, एलिनालाई कुटे होलान्, एलिना किन रोइन्, थुप्रै कुरा बने। त्यसपछि एलिना सामाजिक सञ्जालमा आएर स्पष्टीकरणै दिनु पर्यो कि मैले सधैँ लभको मात्र, मायाको मात्रै, अँगालो मारेको मात्रै गीतमा भिडियो बनाउनु पर्ने हो, मैले एक्टिङ गर्न नपाउने। हेर्नुहोस् त एलिनाले के भनिरहेकी छन् यहाँ, एकचोटि यहाँ हेर्नुहोस्।
यो सबै न्युजहरूले चाहिँ यत्तिकै क्या त्यो एकदमै यो घटना के हो, यो भाइरल हुने नाटक हो कि यो के हो भन्दै यो न्युज बनाउनु किन भएको भनेर मलाई अचम्म लागिरहेको क्या। एकपल्ट मलाई फोन गरेर सोधेको भए पनि हुन्छ नि त, यो किन तपाईँले यस्तो भिडियो बनाउनु भएको हो र भनेर। त्यो नसोधिकन एकदमै त्यो आफ्नो भ्युज आउँछ या आफ्नो लाइक आउँछ भन्दैमा यत्रो धेरै बवन्डर गरेर अब मैले के पोस्टै गराउन पाउनु, कुनै स्याड सङ आउला, मलाई मन पर्ला, अब मलाई त्यो गीतलाई सपोर्ट गर्न मन लाग्ला या मलाई मन पर्ला, मैले बनाउनै नपाउनु। अब मैले के जहिले लभ परेको सङमा मात्रै बनाउनु पर्ने हो कि मैले अरूको गीतमा बनाउनै नमिल्ने हो कि मैले मेरो मात्रै गीतमा लिपसिङ गर्नुपर्ने हो कि, मैले यो कुरै बुझिनँ। अनि
ल हेर्नुहोस्, एलिनालाई रुन दिनुहोस् न, हाँस्न दिनुहोस्, भर्खर बिहे गरेकी छन्, खुसी मनाइरहेकी छन् भनेपछि यहाँ यति धेरै आलोचना गर्न उनले टिकटकमा बनाउँदा पनि वा भिडियोमा बनाउँदा पनि, उनले अलिकति एउटा गीतमा नाच्दा पनि यहाँ थुप्रै खालका प्रश्नहरू किन उठाइएको छ? कृपया मेरो आग्रह छ, एलिनालाई हाँस्न पनि दिनुहोस्, रुन पनि दिनुहोस्, उनको जिन्दगी हो, यति धेरै चासो किन हो हामीलाई? एलिनाजी जे गर्नु भएको छ गर्नुहोस् है त। दर्शकवृन्द, तपाईँलाई थाहा छ दीपकराज गिरी र दिपाश्री निरौलाले बनाएका सिनेमाले बक्स अफिसमा धुम मचाउँछन्, ऐतिहासिक रेकर्ड राख्छन्। तर तपाईँलाई अर्को एउटा कुरा थाहा छैन होला, दीपकराज गिरी र दिपाश्री निरौलाले जिन्दगीमा जे जति कुराहरू पाए नि त्यो सबै कुराहरू उनीहरूलाई भगवानको ब्लेसिङ लाग्छ। त्यस कारणले गर्दा सिनेमाको छायाङ्कनको हरेक दिन, मुहुर्त मात्र होइन, हरेक दिन उनीहरू लामो समयसम्म पूजा गर्छन्, भगवानको ब्लेसिङ लिन्छन्। एकचोटि भिडियो हेर्नुहोस् त, हरेक दिन सुटिङमा उनीहरूले भगवानलाई कसरी सम्झिरहेका छन्, एकचोटि यहाँ भिडियो हेर्नुहोला।
जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा, माता जाकी पार्वती पिता महादेवा, पान चढे फूल चढे और चढे मेवा।
ल हेर्नुहोस् त, हामी मुहुर्तमा मात्र मन्दिरमा गएर पूजा गर्छौँ, तर दीपकराज गिरी र दिपाश्री निरौलाले चाहिँ आजको दिनमा एउटा साधारण मान्छे यो लेभलको सेलिब्रिटी, पैसा सबै नाम सबै कमाएका छन्। कसरी भन्दा उनीहरू सबै चिजलाई भगवानको ब्लेसिङ, आशीर्वाद मान्छन्।
र छक्का पन्जा 5 जुन फुलपातीमा आउँदैछ 24 गतेबाट असोजको, र यो सिनेमाको धमाधम छायाङ्कन भइरहेको छ। यो जुन खालको छायाङ्कन भइरहेको छ त्यसले दीपक राज गिरी अहिले के भनिरहेका छन् भने म अहिले यो सिनेमा कुन आउँछ मेरो डेटमा, अर्को कुन आउँछ, कुनै कुरामा वास्ता गरेको छैन, मात्र मलाई अहिले सिनेमा उत्कृष्ट बनाउनु पर्ने चिजमा म फोकस छु, त्यो कुरामा मात्र म बढी केन्द्रित छु भनेर दीपक राज गिरी भनिरहेका छन्। र दीपक राज गिरीहरूको चाहिँ यो जुन दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरेको जुन यो भगवानप्रतिको आस्था छ, यही आस्थाले होला, यही प्रेमले होला आजको दिनमा उनीहरू सबभन्दा बढी माथि छन् र यो सफलता उनीहरूले पाइरहेका छन्। म एकदम शुभकामना दिन चाहन्छु दीपक राज गिरी र दिपाश्री निरौलाको टिमलाई कि असोज 24 गते छक्का पन्जा आउँदैछ, तपाईँ तयार भएर बस्नुहोला है त। दर्शकवृन्द, चलचित्र बाटो जुन भोलिबाट रिलिज हुँदैछ शुक्रबारबाट, त्यसको विशेष सो अझ भनौँ प्रिमियर आयोजना गरियो ललितपुरको लाभी मलमा। र यो सिनेमा त्यति चर्चामा छैन, अझ भनौँ रिलिज हुन लागिसक्यो, खासै चर्चामा छैन। तर यो सिनेमालाई हेरेर फर्केपछि भने अधिकांश सेलिब्रेटीले, अधिकांश पत्रकारले खुबै तारिफ गरेका छन्। रिलिज अगाडि खासै चर्चा नभएको यो सिनेमाको अहिले चर्चा बिस्तारै बढेको छ। हेर्नुहोस्, तपाईँलाई म लाभी मलको प्रिमियर देखाउँदैछु। प्रिमियरमा पुगेकाहरूले के भने त बाटोको बारेमा छोटो छोटो क्लिप्स यहाँ हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ।
अब यस्तो बेसिकली अब नेपालमा पनि यस्तो खालको जनर एक्सप्लोर गरिरहेको छ होइन। अब यो रोड ट्रिप थ्रिलर हरर टाइपको मुभी एकदमै आवश्यक थियो हाम्रो नेपाली इन्डस्ट्रीको लागि। अनि आज यो हेर्न पाउँदाखेरि because म त लाइक डे वान यो ट्रेलर फर्स्ट टाइम मैले ट्रेलर हेर्दाखेरि मैले रक्षालाई कङ्ग्रेचुलेट पनि गरेको थिएँ। मलाई चाहिँ this is like my kind of movie क्या, मलाई चाहिँ यस्तो खालको जनर एकदमै मलाई मन पनि पर्छ। आज आउँदाखेरि like I came here with a very least expectation.
र जुन फर्स्ट पर्सन भ्यू हुन्छ नि, ड्रोनको फर्स्ट पर्सन भ्यू टेक्नोलोजी प्रयोग भएको पहिलो नेपाली चलचित्र यो रहेछ। म आफू टेक्नोलोजिकल्ली अपडेट हुने हुँदाखेरि थुप्रै पढ्थेँ र त्यो जुन एफपिभी छ त्यो एफपिभी प्रयोग गर्ने भाइ कहीँ यहीँ हुनुहुन्छ भने म भेट्न पनि चाहन्छु होइन, र उहाँसँग काम गर्ने इच्छा पनि व्यक्त गर्दछु। डाइरेक्टर साहबलाई पनि बधाई छ, उहाँलाई म्युजिकको एकदमै राम्रो सेन्स रहेछ, किनभने एक्टिङलाई बुस्ट गर्ने पनि त्यो धेरै माथि हो र ब्याकग्राउन्ड म्युजिक पनि राम्रो छ।
अनि एउटा सबैभन्दा अलिकति खिन्न लागेको पार्ट चाहिँ अब प्रचार चाहिँ त्यस्तो देखिएन। राम्रो लागेको छ यो फिल्म। पोस्टरले जति तान्न, पोस्टर चाहिँ फिल्म जतिको छ पोस्टर त्यतिको छैन। पोस्टर बनाउने मान्छे दुःख नमान्नु होला, तर पोस्टर भन्दा फिल्म त अलिकति न्याय भएको छैन। अनि फिल्म एकदमै गजब छ, गजब छ। मेरो नाममा हेर्नुभयो हुन्छ, फिल्म नराम्रो लाग्यो भने इन्स्टाग्राममा मलाई आएर गाली गर्नु होला। त्यतिसम्म चाहिँ मैले धितो राखेकी छु यो फिल्ममाथि।
अब हेर्नुहोस्, प्रिमियरमा पुगेर सेलिब्रिटीले तारिफ गरेको कुरालाई हिजो आज दर्शकले पत्याउनै छोडे, किनकि जसको पनि तारिफ गर्छन् सेलिब्रिटीले, हामी त आफै हेरेर मात्र यसको डिसिसन गर्छौँ भन्ने उनीहरूको बुझाइ छ। अब त्यो पनि ठिक छ, तपाईँले हेरेर आफ्नो डिसिसन गर्नुहोला। तर नेपाली फिल्म मेकरहरू राम्रो फिल्म बनाउँछन् एकदमै, तर हल्ला खल्ला गर्नै जान्दैनन्। सिनेमा आएको हुन्छ, सिनेमा राम्रो बन्छ, तर दर्शक हलसम्म आउनलाई यो फिल्म आउँदैछ भन्ने कुरो थाहा पनि पाउनुपर्छ, त्यो छैन। बाटोको पनि त्यही प्रब्लम छ। अब हेरौँ, सिनेमाको वर्ड अफ माउथ राम्रो आयो, दर्शकले साथ दियो भने सिनेमा चल्ला। तर अहिलेसम्मको अवस्था हेर्दा प्रिमियरमा त तारिफ पाएको छ फिल्मले, तर सिनेमाको चर्चा परिचर्चा कहीँ कतै छैन। अलिकति बढाउनु पर्यो, मेरो त यति मात्र आग्रह छ। दर्शकवृन्द, जेठको 10 गतेबाट रिलिजमा आएको चलचित्र पुजार सार्की अहिले पनि गजबले चलिरहेको छ र यो सिनेमाको प्रचारमा अहिले आर्यन सिग्देल र अञ्जना बराइली बढी हिँडिरहेका छन्। तपाईँलाई थाहा छ होला, अञ्जना बराइलीले अभिनय गर्न लागेको चलचित्र पूर्णबहादुरको सारङ्गीको धमाधम छायाङ्कन भइरहेको छ रुम्जाटारमा, तर अञ्जना अहिले पनि हल दौडमा लागिरहेकी छन्। किन हो किन पुजार सार्कीबाट अञ्जनाको मन हटेकै छैन। उनी यसरी टाँसेकी छन् यो टिमसँग कि उनलाई त्यहाँबाट निस्किनै मन छैन। अञ्जनाजी केले मोहनी लगायो यस्तो? तर ठिक छ, सिनेमा भने गजबले चलिरहेको छ र सिनेमा हेर्नको लागि 95 वर्षका बाबुआमा पनि हलमा पुगिरहेका छन्। तपाईँलाई मैले यहाँ देखाइरहेको छु। र यो सबै चिज हेर्दाखेरि चाहिँ नायक आर्यन सिग्देल र नायिका अञ्जना बराइली निकै खुसी छन्। छोटो क्लिप्स यहाँ हेर्नुहोला, उनीहरूले के प्रतिक्रिया दिएका छन् सिनेमा हेरेपछि, आर्यन र अञ्जनाको खुसी 95 वर्षका बाबुआमाले फिल्म हेरेपछि।
राम्रो लाग्यो।
हजुरलाई
राम्रो लाग्यो बा, राम्रो लाग्यो।
के मन पराउनु भयो?
अब त्यो मर्न नपर्ने है, मरेको देख्न पाइयो फेरि अहिले है।
ए
हजुरहरूले नभइदियो।
बा, हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो।
फिल्म राम्रो लाग्यो। अहिलेसम्म हेरेको थिइनँ, राम्रो लाग्यो।
गए सबैजना जहाँ जहाँ पनि गएको छौँ, सबैजनाले एउटै प्रतिक्रिया लिएर आएको छ भन्दाखेरि आजको 21औँ दिनमा पनि डे वानको जुन प्रतिक्रिया थियो त्यो चाहिँ नि कम भएको छैन। द्याट्स एउटा सुभाष भूषालले किङडम नेटवर्कले जे कमाए पनि पुजार सार्कीले चाहिँ नि अर्कै त्योभन्दा पृथक चिज कमाएको छ, एकदमै अमूल्य चिज कमाएको छ।
अनि कति टाइम मिलाएर कति टाइमपछि उहाँहरू त फिल्म हेर्न पनि त्यो यस्तै पुजार सार्की जस्तो चलचित्रहरू बन्यो भने न उहाँहरू हलसम्म आउनुहुन्छ भनिसके पछाडि चाहिँ यहाँसम्म हलसम्म तान्न सक्ने पुजार सार्कीको त्यो क्षमताले आमा बुवाहरू आएर त्यो हेरिदिँदा अनि उहाँहरूले दिएको त्यो प्रतिक्रिया अनि उहाँहरूले 4 घन्टाको फिल्म बन्नुपर्छ भनेर दिएको प्रतिक्रिया, उहाँहरूले दिएको माया, उहाँहरूको आशीर्वादले एकदम खुसी छु।
ल हेर्नुहोस्, पहल शाह सुटिङमा छन्, प्रदीप खड्का सुटिङमा छन्, तर अञ्जना बराइलीलाई पूर्णबहादुरको सारङ्गीमा जान अझै मन लागेको छैन। के छ खास अञ्जनाजी? फेरि पनि मेरो प्रश्न यति नै छ। तर जुन तरिकाले पुजार सार्की चलिरहेको छ त्यो आफैमा गजब छ र पुजार सार्कीलाई म अझै शुभकामना दिन चाहन्छु, अझै चलोस् र दर्शकको माया अझै पाओस्। दर्शकवृन्द, भदौको 21 गते याद गर्नुहोला, भदौको 21 गते शिल्पा मास्केले अभिनय गरेको चलचित्र देवी रिलिज हुने भएको छ। तपाईँलाई थाहा छ वैशाखको 14 गते बोक्सीको घर रिलिज भएको थियो। अब भदौको 21 गते देवी रिलिज हुँदैछ, भगवानको एउटा फिल्म रिलिज हुँदैछ र यो सिनेमा चाहिँ विशेष गरी महिला भनेका चाहिँ देवीको अवतार हुन् भन्ने कुरा यसले प्रस्तुत गर्छ जस्तो मलाई लाग्छ। र तपाईँलाई जानकारी गरौँ, यसको फर्स्ट लुकमा पनि शिल्पा मास्केलाई त्यही अवतारमा देखाइएको छ। सञ्जोग राई यो सिनेमाका निर्देशक हुन्। फिल्ममा रेमन गुरुङ, नारायण राई र सञ्जोग राईको लगानी रहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, सन्तोष दवाडीको सम्पादन रहेको यो फिल्ममा जावेद खान चाहिँ कार्यकारी निर्माताको रूपमा रहेका छन् र यो सिनेमा तीजको अवसर पारेर भदौको 21 गते आउँदैछ। अब यही 21 गते रामायण भन्ने अर्को फिल्म आउँदैछ पल शाह र पूजा शर्माको। भनेपछि एकातिर रामायण, एकातिर देवी। अब देवी र रामायणको लडाइँ चल्ने भयो यहाँ। यसमा चाहिँ कसले बक्स अफिसमा जित्छन्? अब तपाईँले हेर्नु भने पौराणिक कालमा त देवीले जितेकी थिइन्, अब यहाँ देवी र रामायणको जुन लडाइँ छ यसमा चाहिँ कसले जित्छ त्यसको लागि हामी प्रतीक्षा गरौँ। तर देवी भन्ने फिल्म चाहिँ भदौको 21 गते आउँदैछ, तपाईँ प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई म फेरि पनि आग्रह गर्न चाहन्छु कि आवाजको आवाज भन्ने हाम्रो अर्को युट्युब च्यानल छ, त्यहाँ गएर पनि तपाईँले थुप्रै भिडियोहरू, थुप्रै रिपोर्टहरू हेर्न सक्नुहुन्छ। जसरी हिट नेपाललाई प्रेम गर्नुभएको छ त्यस्तै प्रेम तपाईँले आवाजको आवाजलाई पनि गर्नुहुन्छ भन्ने मलाई अपेक्षा छ। यो अपेक्षा सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।